NPTV.
नेपालीको शान खेलाडीलाई सम्मान। युवा संघ नेपालले आयोजना गरेको सार्क गेममा विजय प्राप्त खेलाडीहरूको सम्मानका लागि आयोजना गरेको यस मोटरसाइकल र्‍यालीमा सहभागी बनौँ। नेपालीको शान खेलाडीलाई सम्मान।
युवा संघ नेपालले आफ्नो जीवन हत्केलामा राखेर युवा संघ नेपालका नेता कार्यकर्ताहरूले जुन देशव्यापी रूपमा तराई मधेसका 21 जिल्लामा राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई उचाइमा पुर्याउनको निम्ति युवा संघ नेपालले चाहिँ जुन राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई अगाडि बढायो, त्यसले मधेस केन्द्रित दलको अकथित आन्दोलनलाई धुलो चटायो र सबै सिमानाका नाकाहरू खोल्ने कुरामा युवा संघ नेपालले अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्यो। त्यति मात्र होइन, काठमाडौँबाट असुरक्षित भएको ठानेर राजेन्द्र महतो वीरगञ्ज गए। जब युवा संघ नेपालले घण्टाघर, मितेरी पुल लगायतका ठाउँमा गएर कार्यक्रम गर्यो, त्यहीँ गएर धावा बोलेपछि राजेन्द्र महतो वीरगञ्जबाट पनि भागेर भारत पस्न बाध्य भयो। र आज जुन नाका खुलेको छ, आज जुन राष्ट्रियताको आन्दोलनलाई एउटा उत्कर्षमा पुर्याउनको निम्ति युवा संघ नेपालले महत्त्वपूर्ण भूमिका खेलेको छ। तसर्थ यो आन्दोलनको, यो राष्ट्रिय स्वाधीनताको आन्दोलनले सफलता पाउनुको पछाडि युवा संघ नेपालका सम्पूर्ण नेता कार्यकर्ताहरूको महत्त्वपूर्ण भूमिका छ। तपाईँहरू सबै बधाईको पात्र हुनुहुन्छ। अब नेपालको जित्ने पालो, भारतको हार्ने पालो। केही समय अगाडि बङ्गबन्धु गोल्ड कपमा नेपालले जित्यो, भारतले हार्यो। हिजो भएको सार्क खेलकुद प्रतियोगितामा भारतकै भूमिमा नेपाली खेलाडीहरूले, फुटबल खेलाडीहरूले शानदारका साथ उनीहरूकै छातीमाथि वज्रपात गर्दै नेपाली खेलाडीहरूले जिते, भारतले हारे। भारतले हार्यो। भारतले हारिसकेपछि नेपाली खेलाडीहरूलाई आक्रमण गर्ने प्रयत्न गरेको छ। हामीले यसको पनि घोर भर्त्सना गर्छौँ। अब हरेक क्षेत्रमा भारतको हार्ने पालो। यसको सुरुवात खेलकुद क्षेत्रबाट भएको छ। अब नेपालका प्रधानमन्त्री केपी ओली माघ फागुन 7 गते भारत जाँदै हुनुहुन्छ। उहाँले 7 गतेदेखि 12 गतेसम्म जुन भारतमा भारतीय प्रधानमन्त्री लगायतका मन्त्रीहरूसित वार्ता गर्दै हुनुहुन्छ, त्यो वार्तामा पनि, त्यो टेबल टकमा पनि उहाँले भारतलाई हराउनु हुनेछ र नेपाललाई जिताउनु हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र कमरेड केपी ओलीलाई पनि हामी भन्न चाहन्छौँ यो मञ्चबाट, उहाँले नरेन्द्र मोदीसँगको वार्तामा, प्रधानमन्त्री नरेन्द्र मोदीसँगको वार्तामा सन् 1950 लगायतका असमान सन्धिहरू खारेज गर्नको निम्ति त्यहाँ जोरदार ढङ्गबाट कुरा उठाउनुहुनेछ र यी असमान सन्धि सम्झौता खारेज गरेर आउनुहुनेछ भन्ने युवा संघ नेपालले विश्वास लिएको छ।